The Secrets of Life with Subas Agam.
ठिक छ, सत्सङ्गको कुरा गरेर अलिकति अझै गर्न मन लागेको थियो मलाई। यो पनि सत्सङ्ग नै हो, हजुर र म पनि बसेर सत्यको सङ्ग गर्दैछौँ।
हजुर,
उपनिषदको बारेमा थोरै केही बताउन सक्नुहुन्छ? उपनिषदले भन्न खोजेका कुराहरू, उपनिषदमा धेरै उपनिषदहरू छन्, मूल उपनिषदका कुराहरू।
उपनिषद वेदका अङ्गहरू हुन्।
हजुर
अब वेदको बारेमा त अपौरुषेय भनिन्छ।
हजुर।
अपौरुषेय भन्नाले कुनै एउटा व्यक्ति विशेषमा त्यो वेदको रचना इत्यादि भएको हो, बोलेको हो, शिक्षा दिएको भन्ने कुरा कुनै अमुक एउटा व्यक्तिमा हामीले श्रेय भन्न सक्दैनौँ। कुनै अमुक एउटा व्यक्तिमा श्रेय जाँदैन। त्यसको या रचना सम्बन्धी या त्यो प्रवचन सम्बन्धी या व्याख्या विश्लेषण सम्बन्धी कुराहरूमा कुनै एउटा अमुक व्यक्ति भन्नेमा चाहिँ त्यो वेदको श्रेय नजाने भएको हुनाले त्यसलाई अपौरुषीय भनियो। या त्यो अनन्तत्वात्, यो अनादिकाल भएको हुनाले, धेरै पुरानो भएको हुनाले, धेरै वर्ष पहिलेको भएको हुनाले कोबाट यो निश्रित भयो, कसको मुखारबिन्द निश्रित भयो भन्ने कुरा बिर्सेर होला अथवा नजानेर होला, त्यो आफ्नो पाटोमा छ। तर सामान्य भाषामा भन्नुपर्दाखेरि हामीले वेदलाई अपौरुषेय भन्छौँ। कुनै एउटा व्यक्तिमा त्यसको श्रेय जाँदैन। जस्तै उदाहरणको लागि वेदमा जति पनि ऋचाहरू छन्
हो।
त्यो आजभोलि हामी कुनै कविहरूले बसेर चाहिँ कापी कलम लिएर एउटा कविताको रचना गर्छौँ नि, एउटा कविता दुई लाइनको लेख्यो, अर्को लाइनको लेख्यो, अर्को लाइनको लेख्यो, दिनभरिमा चाहिँ 8-10 वटा कविताहरू लेख्यौँ र एउटा आनन्दको अनुभूति आफैले पहिले गऱ्यौँ। वेद त्यस्तो होइन। वेद भनेको एउटा कुनै एउटा ऋचाको उत्पत्ति हुनमा अथवा त्यो निश्रित हुनमा दशौं हजार वर्ष लाग्यो भनेदेखि त्यस्तै अर्को कुनै ऋचाको पनि फेरि दशौं बीसौँ हजार वर्ष, अर्को कुनै ऋचाको फेरि त्यस्तै दशौं हजार वर्ष, यसरी ती 10-10 हजार, 5-5 हजार, हजार हजार वर्षको अन्तरालमा बनेका ती ऋचाहरू हुन्, जसलाई पछि गएर सङ्कलन गर्दाखेरि त्यो एउटा पुस्तकको रूपमा भयो र एउटा ऋचापछि अर्को ऋचा, अर्को ऋचापछि अर्को ऋचा, यसरी भएको हो। त्यो एउटा कुनै अमुक व्यक्तिले अमुक समयमा अमुक ठाउँमा बसेर चाहिँ त्यो परिकल्पना गरेको हो भन्ने श्रेय त कसैलाई जाँदैन। त्यस कारणले वेदमा चाहिँ एक एक ऋचाको एउटा एउटा ऋषि छन्, ऋषिको अलग नाम छ पुस्तकमा त।
भनेपछि हाम्रा दमौलीका वेदव्यास जो हुनुहुन्छ नि, उहाँको चाहिँ योगदान भनेको चाहिँ के हो त त्यसो भए?
हजुर, सङ्कलन हो।
ए।
उहाँले ती परापूर्वकालदेखि कोही अब 2000 वर्षपछि, कोही 4000 वर्षपछि, कोही 10,000 वर्षपछि, कोही कहाँ छरिएर बसे, कोही कहाँ छरिएर बसे, कसैको कुटियामा बसे, कोही कुनै विद्वानको घरमा एउटा ऋचा पाइयो, अर्को ऋचा कुनै अर्को विद्वानको घरमा पाइयो।
त्यसो भए त सङ्कलन गर्ने क्रममा कतिपय ऋचाहरू हराएका पनि त होलान्
छन् कतिपय ऋचाहरू हराएका छन्, छैनन् सबै ती आजभोलि पनि छैनन्।
होइन?
त्यो वेदका सम्पूर्ण जुन वेदहरू हुन् ती सम्पूर्ण वेदहरू त छैनन्। कतिपय त उहाँकै समयमा पनि हराइसकेका थिए, महर्षि वेदव्यासको पालाभन्दा पनि पहिले नै हराइसकेका थिए। उहाँले जति फेला पार्नुभयो, सङ्कलन गर्नुभयो, आफ्ना शिष्य प्रशिष्यमा उपदेश इत्यादि गर्नुभयो, त्यसपछि पनि कतिपय हराएर गए र अहिले पनि हराउने क्रम त छँदैछ त।
हो,
अहिले वेदका जति शाखाहरू छन्, जति हामीले मुख्य रूपले चाहिँ ऋग, यजु, साम, अथर्व चारवटा मात्रै बुझ्ने गर्दछौँ होइन।
हजुर।
यिनै चारवटाका पनि अब दशौं हजार शाखाहरू छन्, ती सबै शाखा अहिले उपलब्ध चाहिँ छैनन्, ती हराएर गए।
ठिक, हामी उपनिषदमा आउँदै थियौँ होइन?
अनि त्यसपछि अब कालान्तरमा त्यो वेदको भाषा पुरानो भयो, मान्छेले बुझ्न छाड्यो, भाषा त परिवर्तन भइरहन्छ फेरि। जस्तै अहिले हालसालकै भनौँ, म जुन समयमा भारतमा बसेर पढ्थेँ आजभन्दा 35-36 वर्ष पहिले, त्यो बेलाको हिन्दी जस्तो थियो अहिलेको हिन्दी त्यस्तो छैन। किनकि त्यही निरन्तर बसिराखेको भए त्यो त्यो हिन्दीमा अर्को भाषाबाट आएका शब्दहरू निरन्तर सुनिराखिन्थ्यो, अभ्यस्त भइराख्थ्यो, बोलिराखिन्थ्यो, सुनिराखिन्थ्यो, बुझिराखिन्थ्यो। अब लामो ग्यापिङ भयो, 30-35 वर्षभन्दा पनि धेरै समय भइसक्यो र अहिले मलाई त्यो हिन्दी भाषा आजभोलि जुन त्यहाँ बोल्छन् त्यो हिन्दी भाषा बुझ्न मलाई गाह्रो पर्छ।
हजुर।
किन? आजभोलि दुर्घटना भन्दैन समाचारमा, हादसा भन्छ। आजभोलि व्यक्ति भन्दैन, शख्स भन्छ।
सक्स।
अन्य भाषाका शब्दहरू त्यहाँ आएर मिसिए,
यो हादसा र सक्स त दुइटै उर्दूबाट आएको।
उर्दूबाट आए र त्यहाँको जुन मूल पहिलेको हिन्दी हो त्यो मूल हिन्दी हराएर गयो
हो।
भने यसरी चाहिँ यो सामान्य 30-35 वर्षको भाषामा त यति भिन्नता हुँदो रहेछ भनेदेखि जो लाखौँ वर्ष पुरानो हो त्यसमा कति भिन्नता भयो होला र हामीले कसरी बुझ्ने त्यसलाई?
जे होस्, ऋषिहरूको परम्परामा तपाईँको घोकेर राख्ने जोगाउने चलन थियो।
हजुर
अनि त्यसपछि चाहिँ उच्चारणका पनि त्यसका चाहिँ आरोह अवरोहहरू ह्रस्व दीर्घहरूलाई को त्यो एउटा जुन चलन थियो, त्यसको जुन व्याकरण छ, त्यो कारणले गर्दाखेरि संस्कृत चाहिँ जस्ताको तस्तै रहन अलि सजिलो थियो नि त।
हजुर, म अब त्यतापट्टि जान खोज्दैछु।
हो।
अनि त्यसपछि त्यो वैदिक भाषा जटिल बन्दै गएपछि अनि कालान्तरको भाषा, वैदिक भाषा पछिको कालान्तरको भाषा, धेरै पछिको भाषा त्यो उपनिषद भाषा भयो, उपनिषद कालको भाषा।
हजुर।
त्यो उपनिषद कालको भाषामा फेरि त्यो पुरानो वैदिक भाषा हराउँदै गयो, त्यसमा भएका विषयवस्तुहरू कसरी चाहिँ आगामी पिँढीलाई सिकाउने त, कसरी जोगाउने त त्यसको ज्ञान गुणलाई भएर तात्कालीन ऋषि महर्षिहरूले फेरि त्यो वेद भाषालाई चाहिँ उपनिषद भाषामा चाहिँ रूपान्तर गर्नुभयो। उपनिषद भनेको उपनिषद समूहका ग्रन्थ मात्रै नभएर उपनिषद एउटा भाषा पनि हो।
ए
त्यो वेद भाषाभन्दा केही फरक भाषाहरू छन्, शब्दको संरचना केही फरक छ अलिकति उपनिषद भाषा।
ए ठिक ठिक ठिक। हजुर।
अनि अब त्यही उपनिषद भाषा पनि कालान्तरमा धेरै पुरानो भइसक्यो। भाषा त व्याकरण मान्छेले छोडेपछि त भाषा चेन्ज भइरहन्छ। अनि कालान्तरमा त्यसैमा पनि धेरै भिन्नता भयो। अनि त्यसपछि पाली, प्राकृत इत्यादि भाषाहरू भए, अनि त्यसमा फेरि ती कुराहरू आए।
ठिक छ। खैर, मलाई इतिहाससँग मलाई खासै रुचि छैन, मलाई रुचि ज्ञानसँग छ।
हजुर हजुर,
अब उपनिषदमा भएको ज्ञानको बारेमा चर्चा गर्नुहोस् त थोरै।
उपनिषदमा भएका ज्ञानहरूमा त खास गरी जीवन, जगत र ईश्वर।
हामी पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्ठते, हैन?
हजुर
यो श्लोकले चाहिँ पूर्णबाट पूर्ण निकाल्दा पूर्णै रहन्छ, यता पनि पूर्ण रहन्छ, उता पनि पूर्ण रहन्छ भन्ने कुरा मैले सरसर्ती बुझेको छु मेरो चाहिँ बोध बुद्धिले, किनभने म संस्कृत विद्यार्थी होइन।
हजुर,
यसलाई अलिक बुझाइदिनुहोस् न।
पूर्ण भनेको जसलाई हामीले ईश्वर भन्ने शब्दले त्यसलाई बुझ्ने गर्छौँ। हुन त ईश्वर जुन छ, जुन पराशक्ति जसलाई भन्छौँ, त्यो त अनाम रूप छ, उसको नाम पनि छैन, उसको रूप पनि छैन। उसलाई के नाम भन्दाखेरि सठिक होला भन्ने कुरामै बडा गाह्रो छ। के नाम भन्दा हुन त हामीले आजभोलि गाउँघरमा जस्तो पाए तस्तै नाम राखिदिन्छौँ, हो कि होइन? हामी त्यतापट्टि नजाउँ। तर उसको जुन एउटा शक्ति हो, त्यो शक्तिलाई आफ्नो मानस पटलमा राख्दाखेरि त्यो शक्तिलाई सङ्केत गर्ने के नाम राख्दा ठिक होला भन्ने कुरामा नै विद्वानहरू त्यो ठाउँसम्म अझसम्म पुग्न सक्नु भएको छैन। र त्यही नामकै क्रममा विद्वानहरूले हजारौँ नामहरूको पनि विश्लेषण गर्नुभयो। यो पनि हो, त्यो पनि हो, त्यो नाम पनि हो, त्यो नाम पनि हो, त्यो नाम पनि हो, त्यो नाम पनि हो। विश्वम विष्णु वषट्कारो भूत भव्य भवत्प्रभु भूतकृत भूतवृत भावो भूतात्मा भूत भावन भूतात्मा परमात्मा च मुक्तानाम परमागति भन्दै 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 हजारौँ नामहरू भन्नुभयो। यो ठिक होला, यो पनि हो, यो नाम पनि हो, उसको यो नाम पनि हो, किनकि यो पनि उसले कर्म गर्छ, यो पनि उसबाट यो कर्म भएको छ, यो पनि उसबाट कर्म भएको विशेषता हो भन्दै भन्दै विशेषता विशेषता भन्दा भन्दै जाँदाखेरि हजारौँ नामहरू भए।
यो पनि उसको विशेषता हो। हजुर।
त हजारौँ नाम भइसक्दा पनि उसको ठोस नाम के हो त आखिर? एउटा मुख्य चिनिने नाम त हुनु पर्यो त। त्यो नामको बारेमा त बडे बडे ऋषि महर्षिहरू अझै पनि अन्यलमा हुनुहुन्छ। पराशक्ति त्यस्तो छ र त्यो पराशक्तिलाई नै ऋषि महर्षिहरूले विभिन्न किसिमले विश्लेषण गर्नुभएको छ, आफ्नो आफ्नो क्षमता अनुसार विश्लेषण गर्नुभएको छ। र त्यो एउटा पूर्ण शक्ति हो, किनकि जस्तै पूर्ण शक्ति यस अर्थमा हो, जस्तै हामीले आफैलाई भनौँ, ईश्वर भनेको एउटा कोरा कल्पना मात्रै होइन, एउटा विज्ञान पनि हो। जस्तै मैले आफूलाई भनौँ, म फलानाको छोरो हो भने, मेरो बुवाको हो, मेरो बुवाको बुवाको हो, मेरो बुवाको बुवाको हो, उसको बुवाको हो, उसको बुवाको हो भन्दै भन्दै लाने हो भनेदेखि आखिरमा सुरुको त एउटा कुनै गणितको चाहिँ एउटा मान, क को मान राखे जस्तै एउटा कुनै न कुनै त सुरुवातमा त हुनु पर्यो त। सुरुवातमा एउटा नभइकन त ऊबाट अर्को, ऊबाट अर्को कसरी भयो त भने सुरुमा त एउटा त हुनु पर्यो त, जसको न पिता छ न माता छ। त्यो नमानिकन त मैले आफैलाई हेर्न सक्दिनँ त। मैले आफूलाई हेर्दा बित्तिकै त मेरो त ल फलानु बुवा फलानु आमा, अनि उहाँको को त फलानु बुवा फलानु आमा, गर्दा गर्दै जिजु बाजे गर्दै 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 जतिसुकै हजारौँ लाखौँ पिँढी पहिले लगे पनि आखिर अन्तिममा एउटा त मान्नै त पर्यो मैले।
जरो बिउ
एउटा नमानिकन त सुखै छैन त। भने जसलाई हामीले अन्तिम बिन्दु मान्छौँ अथवा सुरुवातको जुन बिन्दु मान्छौँ त्यही नै ईश्वर हो। र त्यो नमानिकन तेरो बुवाको हो फलानु, उसको बुवाको हो फलानु, उसको बुवाको हो फलानु भन्दै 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 लाखौँ हजारौँ लाखौँ पिँढी पर लानुभयो भनेदेखि अन्तिममा एउटा बिन्दु त त्यहाँ मान्नु पर्यो त। नमानिकन त सुखै छैन। यदि त्यसलाई नमान्ने हो भने तँ कसरी भइस् त भन्ने प्रश्न आउँछ त। त्यस कारणले जुन सुरुवाती जुन बिन्दु जसलाई हामीले मान राख्छौँ, मान्छौँ, त्यो मान्नु नै ईश्वर हो। त्यो नमानिकन सुख पनि छैन। फेरि कसैले भन्छ ईश्वर मान्दैन भन्छ, ईश्वर मान्दैन भने ईश्वर भन्ने शब्द तेरो मुखबाट कसरी निस्क्यो त? हुँदै नभएको चिजलाई त कसैले भन्दै भन्दैन त। संसारमा नभएको चिजको नामै हुँदैन।
भनेपछि ईश्वरको जब नाम छ भने ईश्वरको अस्तित्व पनि छ।
छ। ईश्वरको अस्तित्व स्वीकार नगरिकन त आफ्नै अस्तित्व छैन त। मेरो आखिर सुरुवाती कहाँबाट भयो त? मेरो सुरुवात कहाँबाट भयो?
अनि ईश्वरको अस्तित्वको खोजी भनेको के अस्तित्वको खोजी मात्रैले हो कि अरू पनि हो?
हजुर
ईश्वरको चाहिँ उपादेयता के उसको प्रयोग, उसको ईश्वरको प्रयोग के बिउ खोज्नको लागि मात्रै हो कि जरो खोज्नलाई मात्रै हो कि त्योभन्दा अरू पनि ईश्वरको महत्त्व छ?
हजुर
यो मन्दिर, यो जुन यो माहौल जुनमा हामी बसिरहेका छौँ, किन यो सब, किन चाहियो ईश्वर?
हजुर। कुनै पनि व्यक्तिले म को हो, कहाँबाट आएको हो, किन आएको हो, एकान्तमा उसले बसेर सोच्ने हो भनेदेखि यो प्रश्नले त उसलाई खुल्दुली त पारेकै हुन्छ त।
हाम्रो कार्यक्रमको नाम नै त्यही हो, the secrets of life, यो जीवनको रहस्य।
उसले खुल्दुली त आफू उसले नपढेको भए पनि त्यो अध्यात्मशास्त्र इत्यादिमा उसको चाहिँ केही नभएको भए तापनि, अब केही नजानेको अनपढै गँवार व्यक्ति पनि यदि एकछिन ऊ सबै कुरो बिर्सेर एक ठाउँमा बस्यो बस्यो भने पनि उसले पनि सोध्छ, होइन म कहाँबाट आयो हुम्ला, किन आएको हुम्ला, अनि म आफू खुसी किन हुन सकेका छैन, म आफू खुसी किन केही गर्न सक्दिनँ, आफू खुसी हुन गर्छु भन्न त मान्छेले भन्छ, तर भएको त हुँदैन। न म आफू खुसीले जन्मेको हो, न म आफू खुसीले मर्न पाउँछु, आफू खुसीले जान पनि पाउँदिनँ म। भनेदेखि मलाई यो पराधीनमा भनौँ अथवा त्यो नियन्त्रणमा राख्ने कुनै शक्ति त छ त भन्ने त्यो प्रश्नले त्यो अनपढ गँवारलाई पनि यदाकदा खुल्दुली त त्यसलाई मचाउँछ त। र त्यसैबाट चाहिँ अध्यात्मको जुन एउटा बिन्दु हो, प्रारम्भिक अवस्था त्यसैबाट सुरु हुन्छ।
खोजको
र त्यसैमा ठुला ठुला विद्वानहरूले अहिले त्यसलाई विस्तार गर्दै जानुभयो। अब कोही त्यत्तिकैमा सीमित रह्यो। त्यो प्रश्नले त हरेक व्यक्तिलाई घचघच्याउँछ त। र आखिर मेरो चाहिँ बिन्दु, सुरुवाती बिन्दु के होला, अन्तिम बिन्दु के होला भन्ने जुन
लौ न, अब हाम्रो कार्यक्रमको चाहिँ मूल प्रश्नमा आइदिनुहोस् न त।
हजुर।
यो संसारको अस्तित्व चाहिँ किन भयो होला? हाम्रो अस्तित्व किन भयो होला?
यो सब यो जुन ताम झाम यो सब चलिरहेछ, यो किन भइरहेछ?
यसलाई त विद्वानहरूले मायामय संसार भन्नुहुन्छ। मायामय। म पिताको गर्भमा थिएँ, पिताको गर्भबाट माता गर्भमा आएँ। पिताको गर्भमा आउनुभन्दा पहिलेको मेरो अस्तित्व के थियो? पिताको गर्भमा आउनुभन्दा पहिलेको मेरो अस्तित्व के थियो? अनि पिताको गर्भमा आएपछिको मेरो अस्तित्व के? त्यसपछि माताको गर्भमा मेरो अस्तित्व के? कत्रो थिएँ, कस्तो थिएँ? त्यसपछि अब यो अहिले चाहिँ 60-70 किलोको जुन मासु, यो मासु नै कहाँबाट भयो? यो सोच्दाखेरि त अचम्म त छ त। यो मासु नै कहाँबाट आयो? मासु त अब कति हो त? मातृगर्भमा कति थियो, पितृगर्भमा कति थियो, पितृगर्भमा आउनुभन्दा पहिले कति थियो? तर यो कुरा विचार गर्दाखेरि त यो संसार नै एक किसिमको चाहिँ माया हो। माया भनेको जादु। जसरी एउटा जादुगरले आउँछ, एकछिन चटक उसले देखाउँछ, त्यसपछि फेरि सबै समेट्यो, आफ्नो झोलाभित्र राख्यो, उठ्यो, गयो। जसरी हो त्यस्तै अध्यात्म चिन्तकहरूले पनि यो संसारलाई माया नै सम्झन्छन् र ईश्वरको एउटा यो माया हो। र हाम्रो गाउँघरमा आउने जुन मायावीहरू हुन्, जादुगरहरू हुन्, छोटो समयका लागि सीमित साधन लिएर आउँछन् उनीहरूले र सीमित कुराहरू मात्रै देखाउँछन्। त्यसैले पनि हामीलाई कति धेरै आश्चर्य बनाइदिन्छ। त्यति सीमित साधन लिएर, सीमित समयभित्र सीमित ज्ञान लिएर आएको एउटा चटकेले पनि, जादुगरले पनि कति धेरै आश्चर्य हामीलाई चाहिँ आश्चर्यमा डुबाएर ऊ जान्छ भने अब जुन सर्वे सर्वा, जुन पराशक्तिले युक्त भएको, अनन्त शक्तिले युक्त भएको जुन ईश्वर हो, त्यो माथि त उसले त्यो चटक देखाउनको लागि कति उसलाई समय चाहिएला, कति विषय उसले, कति सामग्री उसले समेट्नु पर्ला।
हो। हजुर।
र त्यस कारणले यो केही लामो समयको छ, त्यो चटकेले देखाउने केही क्षणिक समयको छ, तर हुन एउटै चिज हो, एउटै जात हो।
तर हुन एउटै चिज हो, एउटै जात हो।
अहिले हजुर हामी यहाँ बसेका छौँ, बोल्दा बोल्दै चाहिँ हुनसक्छ ईश्वरको अब लेखा मै ढल्न सकुला अथवा हजुर ढल्न सक्नु होला।
हजुर हजुर।
भर्खरै बोल्दै थियो, हाँस्दै थियो, खेल्दै थियो, भर्खरै ढल्यो, जादु भएको भएन। यो
जादु नै।
जादु त हो नि यो। त्यस कारणले संसार एउटा जादु नै हो, माया नै हो। त्यसैले उसलाई माया नै हो।
माया नै हो।
ईश्वरको लागि माया हो, उसले माया देखाउँछ,
माने यो सारा संसार चाहिँ माया हो।
माया हो।
यो मायामा हामी चाहिँ एउटा कठपुतली जस्तो उसले चाहिँ हामीलाई खेलाइरहेछ,
कठपुतली जस्तो छौँ, खेलाइराखेको छ।
अनि उसले हामीलाई खेलाएर यो सब चटक गरेर उसले आनन्द लिइरहेछ। कसले आनन्द लिइरहेछ यो चटकको?
यसो छ,
यो चटकको आनन्द लिनेवालाको?
लिनेवाला चाहिँ त्यो चटक देखाउनेवालालाई जति देखाउनुमा आनन्द आउँछ नि, त्यो चटक होइन हेर्नेवालालाई पनि त्यत्तिकै आनन्द आउँछ।
खेल्नेलाई त त्यति आनन्द आउँछ र? हामी त हेर्नेवाला होइन।
अच्छा, र त्यो खेल्नेवालालाई पनि आनन्द आउँछ। खेल्नेवालालाई पनि चटकमा जुन प्रयोग भएको जुन व्यक्ति हो त्यसलाई पनि त्यो आनन्द आउँछ, कलाकारलाई पनि आनन्द आउँछ त।
कलाकार, त्यसै मान्छे कलाकार कहाँ बन्छ त, होइन?
कहाँ कहाँ भन्दै
कलामा मजा भएर त गर्दो हो नि।
कलामा मजा हुन्छ। र त्यो पनि एउटा कला हो, कलाकार हो, त्यो खेल्ने मान्छे कला हो।
तर हामी यो संसारमा
त हामी दर्शक पनि हौँ,
जुन भोगिरहेका छौँ नि, यो चरित्र जुन निभाइरहेका छौँ, हामी कलाकार हो जुन अभिनय गरिरहेका छौँ, यो अभिनय हो भन्ने पनि लाग्दैन, म अभिनेता हुँ भन्ने पनि लाग्दैन, यो नाटक हो भन्ने पनि लाग्दैन।
भोगिरहेको। हजुर,
यो सत्य हो, यो सत्य हो र यो सत्यमा म पनि सत्य हुँ। त्यसले गर्दा मेरो खुट्टा भाँचियो, यो चटक होइन, यो मेरो दुःख हो भनेको छ, होइन? हामी त त्यसरी त पुरा आइडेन्टिफाइड छौँ नि त, एकात्मक भएर बसेका छौँ नि त नाटकसँग त, होइन?
अब यसमा नाटक त नाटक नै हो यो।
हजुर
र यो नाटकलाई जसले नाटक भनेर बुझ्यो
हजुर।
त्यो चाहिँ साधक सिद्ध भयो, त्यो साधक सिद्ध भयो। जसले नाटकलाई नाटक भनेर बुझेन र यथार्थ सत्य नै हो भन्ने बुझ्यो त्यो चाहिँ सिद्ध भएन।
उम्,
र योगीहरूले चाहिँ जुन साधकहरू हुन्, यो नाटक त हुँदै हो, यो नाटकलाई चाहिँ यो नाटकै हो भन्ने किसिमले योगीहरूले व्यवहार गर्छन् र उनीहरू साधक
उम्, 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 अँ, उम्,
मानिन्छन्, सिद्ध मानिन्छन्, हंस परमहंस मानिन्छन्।
उम्,
हामीहरू नाटक हेरिराखेर पनि हामीले नाटकलाई नाटक हो भन्न सकिराखेका छैनौँ, त्यो विवेक हामीमा आइसकेका छैन।
उम्, हो भन्न सक्दैनौँ। भनेपछि त्यो सिद्धले सिद्ध हुने जुन त्यो दबाई जुन छ नि, त्यो दबाई के हो त?
हजुर
यो नाटक हो भन्ने कुरा, यो नाटकै हो, यो नौटङ्की नै हो भनेर जुन हाम्रा नेताहरूले अहिले भने, वास्तवमा सत्य वचन हो।
हजुर।
यो संसार नाटक नै हो भन्ने कुरा जान्ने चाहिँ औषधि के हो?
अब जान्ने औषधि त उही तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः।
भनेको
साक्षात भगवानकै सामुन्यमा अर्जुन शिष्य बनेर भगवानलाई गुरु मानेर जसको बारेमा सारा संसारका व्यक्तिहरूले खोजी अनुसन्धान गर्छन्,
हजुर, हजुर,
जसको पछि सबै लागेका छन्, जुन ईश्वरको पछाडि सबै विद्वानहरूदेखि लिएर साधु सन्त महन्त भक्त सबै लागेका छन्, उसको जसको खोजीमा, जसलाई सबैले खोजिराखेका छ, उनैको नजिकमा बसेर उनैलाई प्राप्त गरेको अर्जुनलाई पनि साक्षात भगवानले बताउँदाखेरि पनि यो संसार माया नै हो भन्ने कुरा यथार्थ रूपले चाहिँ प्रष्ट हुन सकेन अर्जुनलाई। र उहाँले के भन्नुभयो, हे अर्जुन, यो मैले त भने, तर यतिले मात्रै पुग्दैन, तिमीले ठुला ठुला विद्वानहरूसँग, साधकहरूसँग, योगीहरूसँग गएर सोध। त्यत्तिकै फेरि ठाडै टाढो गएर सोध्ने पनि होइन। प्रणिपातेन, अनुनय विनय गर, एक दिन होइन दुई दिन होइन, नित्य निरन्तर जाऊ, अनुरोध गर, सेवा गर, एउटा जिज्ञासु बन, असल शिष्यको परिचय देऊ, अनि बल्ल ती गुरुहरूलाई तिमीलाई राम्रो तरिकाले सिकाउनुहुन्छ। अनि सिकाउनु भयो भनेदेखि बल्ल तिम्रो सामुन्यमा म जो बसेको छु, गोप्य रूपमा उहाँले कुरा दर्शाउन खोज्नु भएको छ, फेरि म तिम्रो सामुन्य जुन बसेको छु यसलाई तिमीले बुझ्नेछौ, अहिले मैले मात्रै बुझाएर बुझ्ने छैनौ। म स्वयंले मेरो बारेमा बताउन खोज्दाखेरि पनि तिमीले बुझ्न सकेका छैनौ र मलाई बुझाउनको लागि पनि, मलाई बुझ्नको लागि मेरै सामुन्यमा तिमी बसेका छौ, तर पनि मलाई बुझ्नको लागि तिमी विद्वानहरूसँग जाऊ भनेर यो जीवात्मा कस्तो रहेछ त, साक्षात भगवान सामुन्ने नै आएर चाहिँ म भगवान हो भनेर चिनाउन खोज्दाखेरि पनि यसले चिन्न सक्दो रहेछ।
भनेपछि बुझ्दैन, चिन्दो रहन्छ। अनि त्यति बेला चाहिँ चाहिने रहेछ साधु, सन्त, साधक।
साधु सज्जन साधक चाहिन्छ, साधक चाहिन्छ
बहुत सुन्दर।
र साधक बिना यो साध्य हुँदैन।
हुन्छ, बहुत खुसी लाग्यो। हामी चाहिँ एउटा बिन्दुमा चाहिँ पुग्यौँ आज। लगभग लगभग हामीले 1 घन्टा जस्तो चर्चा गऱ्यौँ होला, बडा आनन्द आयो। अझै धेरै कुरा गर्न मन छ, समयको चाहिँ पाबन्दीले गर्दा आजको चाहिँ सत्सङ्ग चाहिँ हामी यहीँ रोक्छौँ र फेरि पनि हामी सत्सङ्ग गर्नेछौँ आउँदा दिनमा पनि। अन्तमा मैले सोध्न बिर्सेको यो चाहिँ भन्नै पर्छ भन्ने केही छ भने बताइदिनुहोस्।
मैले भन्नै मेरो हृदयदेखि लागेको कुरा के छ भनेदेखि
हजुर।
हजुरसँग सुरुमै भेट हुँदैखेरि पनि हृदयको व्यथा मैले हजुरसँग प्रश्न गरेका थिएँ। हजुरको यो मिडियाको माध्यमबाट, यो च्यानलको माध्यमबाट यसरी संसारको छुट्टै पहिचान भएको जुन यो हिन्दू राष्ट्र हामीले त अझै पनि छ भन्छौँ, तर राजनेताहरूले कानुनी हिसाबमा हटाइदिए। र यो हिन्दू राष्ट्र जुन विश्वको पहिचान बनेको, संसारमा इसाई राष्ट्रहरू पनि छन् जुन अब संविधानतः उनीहरू इसाई राष्ट्र घोषित छन्, मुस्लिम राष्ट्रहरू पनि संविधानतः इसाई राष्ट्रहरू छन्। जबकि इसाई राष्ट्र संविधानले घोषित भएको ठाउँमा त्यहाँ पनि इसाई मात्रै नभएर हिन्दू, बौद्ध, इस्लामहरू पनि छन्। संविधानतः इस्लाम राष्ट्र घोषित भएको देशमा पनि 100% इस्लाम छैनन्, त्यहाँ पनि हिन्दू, बौद्ध, इसाईहरू पनि छन्। तर पनि त्यो इसाई राष्ट्र भएको छ, त्यो हिन्दू राष्ट्र भएको छ, त्यस्तै बौद्ध राष्ट्रहरू पनि संसारमा छन् भनेदेखि यो 90-90% हिन्दू भएको देश, यो देशको लागि चाहिँ हिन्दूभन्दा अर्को पहिचान के हुन सक्ला हिन्दुत्वभन्दा? र यो हिन्दुत्वलाई जोगाउनको लागि, यो हिन्दू राष्ट्रलाई कायम गर्नको लागि हामीमा हाम्रा प्राचीन धरोहरहरूमा कहीँ पनि इस्लाम या क्रिस्चियन या त्यहाँ बौद्ध या त्यहाँ हिन्दू भन्ने हाम्रा धरोहरहरूमा छैनन्। अहिले हामीले जसलाई धार्मिक ग्रन्थ भन्ने गर्छौँ, यी ग्रन्थहरूमा कुनै हिन्दू, बौद्ध, इसाई इत्यादि भन्ने शब्दहरू पाइँदैनन्।
हजुर हजुर।
किन पाइँदैनन् त भन्दाखेरि यी सम्पूर्ण मानव समुदायको लागि मात्र समेटेर मनन गरेर बनाइएका ग्रन्थहरू हुन्। जुन समयमा हिन्दूदेखि अरू संसारमा अस्तित्वै कसैको थिएन, जस्तै 2000, 1400 अथवा 2600 वर्षभन्दा पहिले हिन्दूदेखि बाहेक अरू चाहिँ कुनै अस्तित्व थिएन, अथवा हिन्दू भन्ने शब्द पनि छैन,
थिएन। हो।
शब्द पनि छैन। त्यो बेलामा विशुद्ध मानव समुदायलाई मात्रै लक्षित गरेर उनीहरूको कल्याण कसरी हुन्छ भन्ने हिसाबले बनाइएका जुन धर्मशास्त्रहरू छन्, ती धर्मशास्त्रहरूलाई आजभोलि यो हिन्दूको ग्रन्थ हो भनेर बेवास्ता गर्नु यो त पक्कै पनि राम्रो होइन। र तिनै धरोहरको संरक्षण विशुद्ध मानव समुदायको हकहितलाई मध्यनजर गरेर हृदयङ्गम गरेर लेखिएका ग्रन्थहरूको सुरक्षा गर्नको लागि, संरक्षण गर्नको लागि पनि हिन्दू समुदायको अत्यन्त खाँचो छ। अहिले हिन्दूका ग्रन्थहरू नै यस्ता ग्रन्थहरू हुन् जो सम्पूर्ण मानव समुदायको कल्याणको बारेमा लेखिएका छन्। अरूमा त इसाईको मात्रै कल्याण अथवा इस्लामहरूको मात्रै कल्याण अथवा कल्याण मात्रै नभने पनि इसाई र इस्लाम त लेखेको त छ नि, शब्द त पाइन्छ त्यहाँ। शब्द पाइएपछि त त्यो तिनीहरूकै मात्रै होला भन्नु पर्यो नि त। तर यसमा त हिन्दू भन्ने शब्द त्यसरी आएको त छैन, त्यस कारणले यो त सबैको हो। यसरी सम्पूर्ण मानव समुदायको हक हितको कुराहरू लेखिएका, व्याख्या विश्लेषण गरिएका विशुद्ध जुन हाम्रा धार्मिक ग्रन्थहरू हुन्, ती ग्रन्थहरूको संरक्षण त उनीहरूले हिन्दूकै ग्रन्थ भन्छन्, त्यसमा जतिसुकै राम्रो कुराहरू लेखिएका भए पनि त्यसलाई नपढेपछि त, त्यसको नजिकै नगएपछि त गन्धै थाहा पाइँदैन र पर्गेल्ने काम गर्छन्।
ठिक।
र यसको संरक्षण गर्ने दायित्व त हाम्रो त हो।
ठिक।
र हिन्दू समुदाय नभएसम्म यी ग्रन्थहरूको कुनैको संरक्षण हुँदैन। भोलि बिहान हाम्रा ठुला ठुला पुस्तकालयहरूमा आग लागि हुन्छन्, यी मठ मन्दिरहरू पनि कुनै रहनेवाला छैनन्। हामी सचेत भइएन भने, हामी सङ्गठित भइएन, यिनै राजनेताहरूको चाहिँ पछि लागियो भनेदेखि हाम्रो अस्तित्व भोलिको दिनमा सङ्कटमा छ। र मनुष्यलाई सबभन्दा समस्या भनेको अस्तित्वको समस्या हुन्छ। अस्तित्व जोगाउन जतिको सङ्कट संसारमा कुनै सङ्कट हुँदैन। मान्छेले आफ्नो अस्तित्व जोगाउनको लागि नै संसारमा ठुला ठुला सङ्घर्षहरू भएका छन्
ठिक।
भनेदेखि यो चेतना सबैमा हुनु पर्यो भनेर मैले हजुरको च्यानलको माध्यमबाट यो कुरा सबै विश्वमा कहीँ पनि छरिएर बसेका सम्पूर्ण हिन्दू समुदायको परिचय बोकेको सिङ्गो यो आत्माको स्वरूप जुन नेपाल भूमि हो, यो हिन्दू राष्ट्र हुनुपर्दछ।
यो कुरा चाहिँ चेतना होस् सबैलाई। बहुत सुन्दर।
विश्वमा यसरी 90% कुनै एक समुदाय भएको देश धर्मनिरपेक्ष संसारमा छैन।
हुन्छ त, हजुरको समय र यो संवादको लागि म आभारी छु।
मैले यही भने
हजुरको यति मिठा मिठा बाणीहरू, यति राम्रा ज्ञानका कुराहरूको लागि म आभारी छु। Thank you very much. हजुरको समयको लागि आभार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब यहाँको च्यानलको माध्यमबाट मैले पनि आफ्ना मनमा लागेका आफ्ना मनका खुल्दुली दुःख वेदनाका कुराहरू व्यक्त गर्ने मौका चाहिँ पाएँ।
हजुर। र हाम्रो यो सत्सङ्ग चाहिँ अन्तिम होइन, यो पहिलो मात्रै हो। अझै पनि चर्चाहरू हुनेछ, अझै पनि फेरि हाम्रो भेटघाट हुनेछ र अन्य पनि फेरि विषयमा चर्चा गरौँला।
हस्।
हस्, हुन्छ त। आजको कार्यक्रम यस्तै रह्यो। यो कार्यक्रममा यतिन्जेल बसेर हामीलाई हेरेर साथ दिनुभएकोमा आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।
The Secrets of Life with Subash Agam.